फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
भन्ने हाम्रो भनाइ हो, किनभने अहिले तपाईँहरू चेलीबेटीहरूको बारेमा केही त भन्नु पर्यो, नभए यहाँ त सुन देखाउनुलाई कार्यक्रम गरेको भन्ने पो हल्ला हुन्छ त, अलिकति केही त खोल्नु पर्यो। यो विगत 2014 देखि निरन्तर आयोजना भइरहेको यो कार्यक्रम हाम्रो लिम्बुनी महिलाहरूको अत्यन्तै महत्त्वपूर्ण एउटा गहना साम्याङफुङ नामाकरण मैले गरेँ र हामीले प्लेटफर्म यही याक एण्ड यति रेस्टुरेन्टमा सुरु गरियो र हाम्रो चेलीबेटीहरू म केलाङ समूहलाई एकैछिन त्यहीँनिर रोक्छु है, उद्घाटनको बेला बोलाउँछु। कृपया यहाँ सुनाइहरू कमजोरी भएर तपाईँहरूलाई दुःख दिइएछ र चेलीबेटीहरूलाई म धन्यवाद दिँदै अब कार्यक्रम अगाडि बढाउँछु। एकछिन तपाईँहरूलाई म यहीँ खटिदिन हुन अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्थ्यो सभापति, अब ताली त बजाउनु होला नि त्यति भएपछि। र यसपछि आज कार्यक्रमलाई म उभि उभि अगाडि बढाउँछु र यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा किराँत याक्थुङ चुम्लुङ हङकङका वर्तमान अध्यक्ष आदरणीय श्री शमशेर दुम्बाङपेज्यूलाई 10 मिनटको लागि म मञ्चमा एकछिन बोलाउन चाहन्छु। आदरणीय शमशेर दुम्बाङपे र विशिष्ट अतिथिको रूपमा हङकङ नेपाली महासङ्घका अध्यक्ष आदरणीय श्री नवीन सुहाङज्यूलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। शमशेर दुम्बाङपेज्यूलाई विशेष अतिथिको ब्याज खदा लगाइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि म नवीन सुहाङज्यूलाई अनुरोध गर्दछु। त्यसपछि हाम्रो चेलीबेटीहरूको कार्यक्रम हुनाले आज अलिकति चेलीबेटीहरूलाई हामी मुख्य रूपमा मञ्चमा बोलाउँछौँ। यसको मतलब अरूलाई नबोलाउने भन्ने त होइन। चुनुवा नाना समूहका संयोजक अध्यक्ष आदरणीय शान्ता ओनेम दिदीलाई पनि हामी केही बेर मञ्चमा उभाउँछौँ। आज मञ्चमा उभाउनु भनेको दुःख दिनलाई हो, अरू बेला कुर्सीमा राख्छौँ, तर आज छोटो समय हामी कुर्सीमा राख्छौँ, थोरै समय आज चाहिँ उहाँहरूलाई हामी उभाउँछौँ। कृपया दुःख नमानिदिनु होला। र हाम्रो चेली गीता पालुवाज्यू र माया खापुङज्यूले उहाँहरूलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ। यसपछि हाम्रो याक्थुङ चेलीहरूको अग्रज हाम्रो राजनैतिक व्यक्तित्व आदरणीय रामकुमारी हाङसुरुङ आङबुहाङज्यूलाई म मञ्चमा एकैछिनको लागि बोलाउन चाहन्छु। आदरणीय रामकुमारी हाङसुरुङ आङबुहाङज्यू। र त्यसरी नै म याक्थुङ आर्टिस्ट सोसाइटी हङकङको तर्फबाट प्रतिनिधि चलचित्र निर्देशक युगल पोमोज्यूलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। कृपया युगल पोमोज्यू। यसपछि हामीले प्रतिनिधिहरू हाम्रो अतिथिज्यूहरूलाई यथास्थानमा राख्ने जमर्को गरेको छौँ, किनभने समयकाल स्थानको कारणले पनि। यसको मतलब सम्बोधनमा तलमाथि गरेको होइन, उहाँहरूको चाहिँ विशेष काम भएको हुनाले उहाँहरूलाई दुःख दिनको लागि हामी मञ्चमा बोलाउँदैछौँ अनि अतिथिज्यूहरूलाई दुःख दिँदैनौँ, यथास्थानमा राख्न चाहन्छौँ। र यसको लागि म आदरणीय तुम्याङ भूपेन्द्र चेम्जोङज्यूलाई यथास्थानबाट उठेर यसो हातसम्म हल्लाइदिन हुन हार्दिक अनुरोध गर्दछु। तुम्याङ भूपेन्द्र चेम्जोङज्यूको लागि जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसरी नै साहित्यकार आदरणीय डिबी पालुवाज्यू, तपाईँलाई पनि हामी यथास्थानमा उठेर यसो हात हल्लाइदिन हुन हार्दिक अनुरोध गर्दछु डिबी पालुवाज्यू। र यसरी नै गीतकार जानु काम्बाङज्यू, तपाईँलाई पनि हामी यथास्थानमा सम्मान गर्न चाहन्छौँ। यसरी नै गीतकार आदरणीय शान्ता केरुङज्यू, तपाईँलाई पनि हामी यथास्थानमा सम्बोधन गर्न चाहन्छौँ। यसरी नै हामीले आमन्त्रण गरेको व्यक्तित्वहरूलाई बीचबीचमा आमन्त्रण गरि नै रहन्छौँ। अहिले याक्थुङ आर्टिस्ट सोसाइटी, स्वर समूह लगायतका थुप्रै हाम्रा संस्थाहरू र विभिन्न जातीय, क्षेत्रीय, जिल्ला संयमहरू हुनुहुन्छ, उहाँहरूलाई हामी निरन्तर सम्बोधन गर्छौँ, किनभने आज हामीले मञ्चमा उभाएका व्यक्तित्वहरूलाई अलिकति दुःख त दिन्छौँ नै हामी।
र तपाईँहरूलाई जसलाई यथास्थानमा सम्बोधन गऱ्यौँ यहाँहरूलाई हामी एकदमै सम्मान नै गर्छौँ यथास्थानमा। र यसरी नै अहिले भर्खरै हाम्रो चेली माया सिरेङज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि हामी यथास्थानमा सम्बोधन गर्छौँ। कृपया चेलीको लागि पनि एउटा जोरदार तालीले सम्मान गरिदिनु होला। र आजको कार्यक्रम हामी उद्घाटन गर्छौँ। हाम्रो के छ त अन्य अतिथिज्यूहरूलाई त यथास्थानमा खदासम्म लगाइदिने कुरा छ। र यसपछि नेपालबाट केहर एन्ड लुङ्गा ब्यान्डका ब्यान्ड संयोजक अथवा म्यानेजर सुमन तामाङज्यू, तपाईँलाई पनि हामी मञ्चमा बोलाउन चाहन्छौँ। सुमन तामाङज्यू, तपाईँ जहाँ हुनुहुन्छ पनि आइदिनु हुन एकैछिनको लागि अनुरोध गर्दछौँ। केहर एन्ड लुङ्गा ब्यान्डबाट गीत गायक, सङ्गीतकार, गीतकार तपाईँ हाम्रै केहर सिंह लिम्बू पनि हामीले आमन्त्रण गरेका छौँ। कृपया एकैछिनको लागि तपाईँहरूलाई म मञ्चमा बोलाउन चाहन्छु, कलाकार सुमन तामाङज्यू अनि केहरलाई पनि। र हामीले अब मञ्चमा बोलाए पनि अथवा यथास्थानमा राखे पनि यहाँहरू सबैलाई सम्मान र सम्बोधन त्यति नै गर्ने हो। र हाम्रा नेपालबाट आमन्त्रित आजका हाम्रा गायक भाइहरूलाई सम्मान गरिदिँदै आजको हाम्रो उद्घाटन कार्यक्रम हुन्छ। उद्घाटन कार्यक्रम अलिकति फरक तरिकाले गर्ने योजना छ। यो कार्यक्रममा हाम्रो अब एउटा कलश र एउटा दियो तपाईँहरू समक्ष देख्नु नै भएको होला। त्यसपछि हामी धुपौरोमा धुप बाल्छौँ, तर अब सामसिङ धुपहरू नामयोडाहरू हामीसँग छैन अथवा छ, तर यहाँको परिस्थिति अनुसार ठुलो बाल्न नहुने हुनाले हामी थोरै बालेर उद्घाटन गर्छौँ। र यो उद्घाटन कार्यक्रमलाई उद्घाटन गरिदिन आउन विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु। र यो हाम्रो आजको विशेष कार्यक्रममा दियो बाल्ने होला सर्वप्रथम, त्यसपछि धुप बाल्ने होला, त्यसपछि केलाङ नाच्ने होला, त्यो छ कार्यक्रम। त्यसो हुनाले म सभापतिज्यूहरू अब यता व्यस्त हुनुहुन्छ, अघि पनि भने उहाँहरू आफै खट्ने पनि अनि समूह हो, अध्यक्ष नभएको हुनाले आज तपाईँहरूलाई नै गार्जेन बनाएर हाम्रा दुई चेलीहरू, तीन माइतीहरूलाई यो धुप बालिदिन र यो दियो बालिदिन हुन म हार्दिक अनुरोध गर्दछु। कृपया प्रमुख अतिथिज्यू अथवा चेलीहरू सबैजनाले यो बराबरी काम गरिदिन हुन अनुरोध गर्दछु। र आजको हाम्रो उद्घाटन कार्यक्रम अब उद्घाटन भएको छ। यसपछि हामी केलाङबाट यो उद्घाटनलाई फक्ताङलुङ केलाङ समूह हङकङ तर्फबाट हामी यो उद्घाटनलाई अगाडि बढाउँछौँ र छोटो उद्घाटन नृत्य गर्छौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो साम्याङफूङ साँझ 9 श्रृङ्खलालाई उद्घाटन गरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। एउटा जोरदार तालीले सम्मान गरिदिनु होला। र फक्ताङलुङ केलाङ समूहको यो केलाङको गुन्जनसहित हाम्रो 9औं श्रृङ्खला अथवा 9औं पटक साम्याङफूङ साँझ उद्घाटन भइसकेको छ। र हाम्रो केलाङ फक्ताङलुङ केलाङ सयङ हङकङले गर्दैछ। र हाम्रो अतिथिज्यूहरूलाई फेरि पनि हामी मञ्चमा उभाउँछौँ। आज तपाईँहरूलाई दुःख दिन्छौँ। यो दुःख दिनको कारण तपाईँहरूको मानस पटलमा साम्याङफूङ साँझ गर्दाखेरि हामीले 10 मिनट उभिएको र दुःख गरेको छौँ भनेर सम्झिरहनुहुन्छ, तपाईँहरूले अरूलाई भनिरहनुहुन्छ भन्ने हाम्रो आशा र विश्वास रहेको छ। यसो भन्दै गर्दा हाम्रो अन्य अतिथिज्यूहरू जसलाई हामीले यहाँ आमन्त्रण गऱ्यौँ, जसलाई हामीले सम्बोधन गऱ्यौँ, तपाईँहरू सबैजनालाई हाम्रो त्यति नै सम्मान छ, त्यति नै हामी तपाईँहरूलाई सम्मान गर्छौँ, सम्बोधन गर्छौँ र तपाईँहरूलाई दुःख दिन नचाहेको मात्रै हो आज हामीले। र फेरि पनि यो हाम्रो उद्घाटन नृत्य हुँदै गर्दाखेरि विगतका कुराहरू तपाईँहरूलाई कोट्याउनु पर्छ, तपाईँहरूलाई भन्नुपर्छ। यहाँ हाम्रा मिडिया कर्मीज्यूहरूबाट प्रत्यक्ष प्रसारणमा संसारभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि हामीले यो कुरा भन्नुपर्छ। अनि हाम्रो प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, नेपालबाट आमन्त्रित कलाकारज्यूहरू सबै सबैजनाले सुन्नुपर्ने कुरा के हो भन्दाखेरि विगत 2014 देखि हामीले यो साम्याङफुङ समूह भन्ने यही याक एण्ड यति रेस्टुरेन्टको योग लेखनामबाट अथवा याक एण्ड यति रेस्टुरेन्टको व्यवस्थापनबाट सुरु गरेको छौँ र यो 9वटा श्रृङ्खला भइन्जेलसम्म तपाईँहरूको सहयोग त्यति नै रहेको छ। र धेरैजनाको गुनासो पनि के रहन्छ भने एकदमै भेन्यू साँघुरो भयो भन्ने पनि हुन्छ, तर हामीले यति सानो मञ्चबाट आज तपाईँहरूको मन मस्तिष्क आँट्ने ठुलो मञ्चसम्म बनाइसकेको छौँ।
थोसो तिम्बा तुतु तुम तरेबा नवीन सुहाङ आदाङबा था तुम तरेमा सुहाङमा रामकुमारी हाङस्रोङ आङबुहाङ आदाङमा सुहाङमा शान्ता वनेम आदाङमा हेके लरिके तरेबा युगल पोमु आदाङबा मा लाजेनु केधम्बा साम्लो साम्बा केहरसिङ लिम्बू सोदेम्बा नो सुमन तामाङ तामाङ तरेबा हेके लरिके चैत नु सक इङघङ केसापा विजय सुब्बा आदाङबा हेके लरिके अम्बु गुरुङ आदाङबा देवमान तुम्बाम्बी आदाङबा अम्बु जेठा आदाङबा इन्द्र लक्ष्मण आदाङबा नु कन्थिम्बे ओ केजुम्बा थिबङ याकथुङ आदाङबा आदाङबा सिओ साम्याङफुङ सयङनु किङ्गा लाम्मु फेर्याङ लामदाक सेवारो। आनी यागी लाजे हङकङ आवासाङ याकथुङ साम्यो साथिङ सकसक हात पकमा पोङ हाङ हङकङ लाजे केवाबा सिसागेन मेन्छिनरेन साम्याङफुङ सयङ हमना आङ कन्थिम्बे चोगुम्बे र आनी याकथुङ लाजे ओ तुखे गेजाबाहा आनीगे फासिङाङ चोगुम्बे रवैगे साम्याङफुङ युन्छो थिम्बे फासिङ केजोप्पा केरेक ओ यरी यरी लुङदङिन नोगेन तोन्नु तोन्दुङलो आसेवारो।
धेरै धेरै।
ज्यूलाई आजको यस साम्याङफुङ साँझ नवौँ श्रृङ्खलामा आइपुगेको कुरा यहाँ हामीले ब्यानर पढेर थाहा भयो। अब यहाँ कार्यक्रम वर्षौनी भइरहेको कुरा पनि हामी सबैलाई अवगत छ। अब यो कार्यक्रममा जति पनि यहाँ उपस्थित हुनुभएको छ, हाम्रो यो संस्कार र संस्कृतिलाई जोगाएर राख्नुपर्छ भन्ने कुराको अवगत सबैलाई भइरहेको छ। यो साम्याङफुङ साँझको अहिले लोकप्रियता पनि दिनानुदिन बढिरहेको छ। यो हाम्रो लिम्बू कल्चरको भएको कारणले गर्दाखेरि हाम्रो यो संस्कार संस्कृति एकदमै धनी भएको आफैलाई पनि महसुस लागिरहेको छ। यसको प्रचार प्रसार त्यति गरिराख्नु पनि पर्ने अहिले अवस्था छैन होला जस्तो मलाई लाग्छ। यो स्वतःस्फूर्त यसको प्रचार प्रसार भइरहेको छ र यो कार्यक्रम चाहिँ यसरी नै वर्षेनी भइरहोस् भन्ने म हार्दिक शुभकामना टक्राउन चाहन्छु। र उद्घोषकज्यूले अघि नै भनिसक्नु भएको छ कि समयको पाबन्दीमा आफ्नो दुई शब्द राखिदिनुपर्छ भनेर यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो हाम्रो साम्याङफुङ साँझको नवौँ श्रृङ्खलामा फेरि पनि यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। एउटा साहित्यिक को माने यो हाम्रो साहित्यिक संस्कार भनौँ न, यो हामी साहित्यिक क्षेत्रमा लागेका मान्छेहरूलाई पनि दुई शब्द बोल्ने उहाँले यसरी मौका दिनुभयो। उहाँलाई म उद्घोषकज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यो शुभकामना मन्तव्य मेरो यही म समाप्त गर्दछु। धेरै धेरै धन्यवाद। नमस्कार। सेवारो।
आजको कार्यक्रम सञ्चालक आदरणीय भाइ, मेरो प्यारो भाइ मौसम इङ्बुङ फुलाङ्गेको बाउ, आजको यो साम्याङफुङ साँझको नवौँ श्रृङ्खलाको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र नेपालबाट पाल्नुभएका कलाकारज्यूहरू र यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, साथै यो लाइभ प्रसारणमा संसारभरि पुर्याएर सहयोग पुर्याउनुहुने आदरणीय पत्रकारज्यूहरू, साथै यस कार्यक्रमलाई सभ्य भव्य सम्पन्न गर्नुको निम्ति यहाँ उपस्थित आदरणीय तुतु तुम्याहाङ तुम्याहाङमा र सम्पूर्ण महिला दिदीबहिनीहरूमा म युङसोङ आरामकुमारी हाङसुङ आङवाङको तर्फबाट यरिक यरिक नोगेन सेवारो नोगेन टक्र्याउन चाहन्छु। र मैले त्यति धेरै भनिरहनु पर्दैन जस्तो मलाई लाग्छ, किनकि यो साम्याङफुङ साँझले एउटा हाम्रो संस्कार संस्कृति र हाम्रो पहिचानलाई एउटा झल्काएको मैले महसुस गरेको छु, किनकि यो पनि एउटा हाम्रो सांस्कृतिक विद्रोह हो जस्तो मलाई लाग्छ। किनकि यसले तपाईँ हामी सङ्घर्ष गर्नुको लागि सडकमा उत्रिनु पर्दैन, किनभने खुकुरी थोडा लिएर चाहिँ किनकि उत्रिनु पर्दैन जस्तो लाग्छ। हाम्रो संस्कार संस्कृति वेशभूषाले नै हामीले एउटा सांस्कृतिक विद्रोह जनाउँछ जस्तो मलाई लाग्छ। किनकि यो कुराहरू चाहिँ हामी प्रवास, हङकङ प्रवासमा भए पनि हाम्रो आगामी भावी पुस्ताहरूलाई हाम्रो संस्कार संस्कृति र हामीले लागेको वेशभूषा घर गहनाहरू चाहिँ कसरी हामीले जगेर्ना गर्नुपर्छ, संग्रहण गरेर राख्नुपर्छ भन्ने कुराहरू हाम्रो भोलिको पुस्ताहरूलाई यो हस्तान्तरण गर्नु जरुरी छ। र यो आज यो स्थापना यो साम्याङफुङ साँझबाट भएको मैले महसुस गरेको छु। म सानो छँदा चाहिँ मलाई चाहिँ अलिअलि थाहा छ, अब यहाँ कति हजुरहरूलाई थाहा छ थाहा छैन होइन, हामी याक्थुङबाहरूलाई किन थाहा छ जस्तो मलाई लाग्छ। म सानो छँदाखेरि मैले थाकेमा भन्छु, हामी पहिला चाहिँ साडीहरू चाहिँ गाउन छिटको, कतिले थाहा छ कतिले थाहा छैन होइन, छिटको साडी गाउनको साडी थाक थाकमा गरेर मात्रै हामी लगाएको मलाई याद छ अलिअलि हाम्रो आमा र बोजूहरूले। त्यसमा मैले पनि तानमा बसेर साडीहरू अनि ढाकाको टोपीहरू राडीहरू गलैँचाहरू अलिअलि बुनेको छु मैले पनि थोरै थोरै। त्यति बेला त्यस्तो खालको चलनहरू थियो। यो सायद योभन्दा 15 वर्ष अगाडितिर चाहिँ झन्डै लोप हुन लागेको हो कि जस्तो मलाई लागेको थियो। तर अहिले यहाँ आएर चाहिँ मलाई एकदमै गर्व पनि लागेको छ, किनकि साम्याङफुङ साँझ संस्करण आज 2014देखि निरन्तर आज 9औं संस्करणमा आइपुग्दाखेरि यति धेरै हामी लिम्बुनीहरू बाहिर हेर्दाखेरि रूप पनि सायद राम्री नै होला हौ हामी त, होइन र? सबैजनालाई म यो सोध्न चाहन्छु, हामी सायद राम्री नै होला, त्यसमा पनि हाम्रो संस्कार संस्कृति हामी लिम्बूहरूको चाहिँ अत्यन्तै खुल्ला। एकजना सोल्टीसँग साइनो नलाग्ने छ भने धान नाच्नु पनि पाइने, रमाइलो गर्नु पनि पाइने, मन पऱ्यो भने हातमा टन्न तानेर लगेर बिहा गर्नु पनि पाइने, बोकेर लगेर बिहा पनि गर्थ्यो पहिले पहिले त, त्यस्तो पनि मलाई थाहा छ, मन परेको थियो भने चाहिँ होइन। तर हामी त्यति साह्रो खुल्ला संस्कारको, त्यसैले यो हङकङमा चाहिँ तपाईँ हामी किनकि महिला दिदीबहिनीहरूको सशक्तिकरण, हामी लिम्बुनीहरूको सशक्तिकरणलाई भनिरहनु मैले जरुरी देखिनँ, किनकि हामी एकताबद्ध भएर हामी अगाडि बढेको छौँ र यो साम्याङफुङ साँझले निरन्तर यो कार्यक्रम गरिरहनुहुन्छ र हाम्रो भोलिको भावी पुस्ताहरूले पनि हस्तान्तरण यसरी नै गर्नुहुन्छ भन्ने एउटा आशा व्यक्त गर्दै सधैँ तपाईँहरूको साथ सहयोगमा म पनि निरन्तर उभिएको छु जस्तो मलाई लागेको छ। यहाँले साथ दिनुहुन्छ र हामीले दिइरहेका छौँ जस्तो मलाई लागेको छ। यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै यो आफ्नो दुई शब्द राख्नु, यहाँ आफ्नो लागेको मनको कुरा दुई शब्द राख्नु पाउँदाखेरि म आयोजक टिमलाई हार्दिक आभार सहित धन्यवाद नोगेन टक्र्याउन चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित व्यासमा अतिथिज्यूहरू लगायत सम्पूर्णलाई फेरि पनि यरिक यरिक नोगेन धन्यवाद टक्र्याउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त सेवारो नोगेन।
चाहिँ नि ठाउँमा चाहिँ आफ्नो चाहिँ नि भनौँ न ओहदाहरू बनाइसक्नु भएको व्यक्तित्वहरू र तपाईँ ती सम्पूर्ण जसले चाहिँ लाइभ मार्फत हामीलाई हेरिरहनु भएको छ तपाईँहरू सबैलाई पनि र चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीहरू यहाँहरू सबैलाई एकमुष्ट रूपमा सेवारो नमस्ते र मेरो अभिवादन युग लिम्बू पोमुको। सबभन्दा पहिला त म साम्याङफुङका हाम्रा चेलीहरूलाई विशेष बधाई दिन चाहन्छु, किनभनेदेखि यो नवौँ संस्करणसम्म बडो चाहिँ नि जोस जागरका साथ चाहिँ उहाँले यहाँसम्म ल्याउनु भएको छ। त्यसपछि म मौसम सरलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु, बधाई दिन चाहन्छु, किनभने यो नामाकरण उहाँले गर्नुभएको भनेर मैले सुनेको थिएँ। यो असाध्यै राम्रो नाम छ, यो एकदमै राम्रो मन परेको यो टाइटल हो जो उहाँले राख्नु भएको रहेछ। त्यस अर्थमा मैले उहाँलाई पनि बधाई भन्न चाहेँ। अब साम्याङफुङ के हो त भन्ने कुरा तपाईँहरू सबैलाई थाहा नै छ।
जब साम्याङफुङ लाउँछन् हाम्रा लिम्बुनी चेलीहरूले, तब उहाँहरूले आफूले आफूलाई चाहिँ अत्यन्त ठाँटिएको, राम्री देखिएको र आत्मविश्वास पनि बढेको जस्तो उहाँहरूले महसुस गर्नुहुन्छ। र चाहिँ नि लिम्बुनीहरूको सबैभन्दा महत्त्वपूर्ण गरगहनाहरूमध्ये नम्बर 1 चाहिँ साम्याङफुङ पर्दछ र त्यसलाई चाहिँ 90 डिग्रीमा हामीले चाहिँ शिरमा राख्छौँ। नम्बर 1 भएको हुनाले त्यसलाई शिरमा नै हामीले राख्छौँ र त्यसमा अङ्कित चाहिँ नि त्यसलाई अगाडि पनि ढल्काउनु भएन, पछाडि पनि ढल्काउनु भएन, 90 डिग्रीमा हुनै पर्यो। र त्यसमा अङ्कित चाहिँ नि लाउँदाखेरि त्यहाँ बुट्टाहरू जुन हुन्छन्, जस्तै कि नाग हुन्छन्। अब यो नाग चाहिँ नाग किन हुन्छ, यो चाहिँ फेरि बहसको विषय हुन सक्ला। यो नाग साम्याङफुङ अर्थात् सुनको फुलमा किन राखिएको, कसरी कुदिएको छ, यो चाहिँ हाम्रो तुम्याङहरूले चाहिँ नि उहाँहरूसँग बुझ्नुपर्छ जस्तो लाग्छ। यसका अतिरिक्त हामीसँग चन्द्र सूर्यको पनि अङ्कित हुन्छ, यहाँ पनि हामीले देखिरहेका छौँ। चन्द्र सूर्य चाहिँ हामी चाहिँ नि रिलेट गर्न सक्छौँ मेटाफोरिकली। यो चन्द्र सूर्य जस्तै अटल चाहिँ हाम्रा लिम्बुनीहरू चाहिँ चेलीहरू हुन् भन्ने हिसाबले राखेको हुनसक्छ। त्यसका अतिरिक्त अन्य चाहिँ विभिन्न फुलका चाहिँ आकृतिहरू हुन्छन् र फुलहरू हुन्छन्। ती सम्पूर्ण चिजहरू यसो हेर्दाखेरि प्राचीन हाम्रो सभ्यतासँग गाँसिएको हुन्छ जस्तो लाग्दछ। त्यसले गर्दाखेरि अब यो साम्याङफुङ साँझ चाहिँ एक हिसाबले भन्ने हो भनेदेखि चाहिँ नि चेली चेलीहरूको चाहिँ नि छोरी मान्छेहरूको, खास गरिकन लिम्बुनी महिलाहरूको चाहिँ नि सुनको प्रदर्शन र कम्पिटिसन गर्ने, सो अफ गर्ने पो हो कि जस्तो पनि झलक्क देखिन्छ, तर त्यसो होइन। यो त हाम्रो आभूषण गरगहना चाहिँ नि देखाउने एउटा उत्सवको रूपमा तपाईँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्दछ। र त्यस हिसाबमा नै हाम्रा चाहिँ दोस्रो चाहिँ पुस्ताहरू चाहिँ अघि बढिरहेको छ, उहाँले बुझिरहेको छ र उहाँले बुझाइरहनु भएको छ। साथै हाम्रो अन्य चाहिने खाद्यान्नहरू पनि विभिन्न छ। आज देखिरहनु भएको टक्रा दुनामा भएका झाम्रे लगायतका हाम्रो सर्ग्याममा अनेकौँ छ नि त। यो चिजहरू केवल यो साम्याङफुङ साँझमा मात्रै पाइन्छ जस्तो मलाई लाग्दछ। त्यस अर्थमा यो यस्तो राम्रो कार्यक्रम चाहिँ नि तपाईँहरूले आयोजना गर्नुभएकोमा र पार्ट अफ this event भएको हिसाबले म पनि चाहिँ आफूलाई गौरवान्वित चाहिँ महसुस गर्दछु। अब अलिकति उहाँले फिल्मको बारेमा पनि जोडिहाल्नु भन्नुभयो, म मञ्च दिनुभयो सायद, त्यसलाई म धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल। अब यता अलिकति आउँछु है त। एउटा फिल्म हामीले गरेका छौँ जसको प्राकृतिक नाम छ जोडढुङ्गा। यो जोडढुङ्गा चाहिँ साबिक निगुरादिन गाविसको, ताप्लेजुङको निगुरादिन गाविसको चाहिने एउटा भिरको टुप्पामा रहेको एउटा जोडढुङ्गा, रियलमा भएको, यथार्थमा भएको जोडढुङ्गालाई चाहिँ नि कथामा बाँधेर चाहिँ नि एउटा अत्यन्तै मनको नजिकबाट चाहिँ नि एउटा चाहिँ हामी फिल्म बनाएका छौँ, जसमा हाम्रो मौसम सरले खेल्नु भएको छ प्रमुख भूमिकामा। त्यसै गरिकन हाम्रो चपेतीको कुम्मा भनेर उहाँ जस्तै प्रचलित हुनुहुन्छ, उहाँले खेल्नु भएको छ। र अन्य साथीभाइहरू योगेश लामा हुनुहुन्छ र हाम्रो रोमन लाउती लगायत हङकङकै अन्य साथीभाइहरू मिलेर चाहिँ नि रमेश लिम्बू सबै मिलेर चाहिँ नि यहीँको चाहिँ नि निर्माता निर्देशकहरू मिलेर चाहिँ नि हामीले फिल्म बनाएका छौँ, जसको नाम हो जोडढुङ्गा। यो मेरो लेखन निर्देशनको दोस्रो चलचित्र हो र यसलाई चाहिँ हामीले 30 अगस्त 2026 मा चाहिँ वाम्पो सिनेमा हलमा हामीले देखाउने जमर्को गरेका छौँ। किनभने अहिलेको टेक्नोलोजी अनुसार हामीले फिल्म बनाइसकेपछि हामीले यमताई कम्युनिटी हलमा चाहिँ देखायो भनेदेखि एक त नाक खुम्च्याउँछन् र हामीले जुन प्रविधिमा बनाएको हुन्छ त्यो चिजहरू तपाईँले त्यो साउन्डको मिक्सिङहरू, त्यो चिजहरू, साउन्डहरू, एडिटिङ, एभ्रिथिङ तपाईँले त्यो पाउनुहुन्न। त्यस अर्थमा हामीलाई चाहिँ बाध्यता छ। तर त्यहाँ जानु भन्ने बित्तिकै चाहिँ नि खर्चिलो काम हो। त्यस हिसाबमा म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, कृपया हाम्रो फिल्म हेरिदिन 30 अगस्तमा 5:30 एन्ड 6:30 छ, सन्डे पर्छ। तपाईँहरूको बिदा अहिलेदेखि मिलाउनु भयो भने मजाले पर्याप्त मिल्न सक्छ भन्ने म ठान्दछु। मिलाउनु होला, आइदिनु होला र हामीले गरेको सृजना हेरिदिनु होला। किनभने जीवन चाहिँ एउटा चाहिँ चलेमान गाडी हो जस्तो मलाई लाग्छ। गाडी अगाडि बढ्नलाई कि त पेट्रोल डिजल चाहिन्छ कि होइन भने रिचार्ज गर्नुपर्छ अहिले चाहिँ। त्यसै जीवन रूपी गाडी अगाडि बढाउनलाई तपाईँको आफ्नो रहर र तपाईँको चाहिने आकाङ्क्षाहरू ती चिजहरूलाई पनि परिपूर्ति सँगसँगै गरेर लानुपर्छ, तब मात्र तपाईँको जीवन फ्रेस हुन्छ। So keep it up, live your dream भन्न चाहन्छु and thank you so much भन्न चाहन्छु। अलिक बढी बोलेँ कि क्या? Thank you, धेरै धेरै धन्यवाद। नमस्ते सर।
धेरै नबोलौँ है, कपी पेस्ट मात्रै भन्छु है, खासै केही छैन, शुभकामना मात्रै हो। यस साम्याङफुङ साँझको नौ श्रृङ्खलाका संयोजकज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, नेपालबाट पाल्नुभएका कलाकार तथा कार्यक्रम व्यवस्थापकज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सयङबाट आउनुभएका सयङका संयोजकज्यूहरू, हङकङमा धेरैवटा संस्थाहरू छन्, सबै संस्थाबाट कति संस्थाबाट उपस्थित हुनुभएको छ, सबै संस्थाहरूबाट आउनुभएकाहरूलाई मैले सम्बोधन गरेँ है, एकदम सम्मानजनक सम्बोधन गरेँ, सम्बोधनको लागि धेरै टाइम नलिउँ है। साम्याङफूङ साँझ 9औं श्रृङ्खलासम्म आइरहँदा यसका अब आरोह अवरोहहरूलाई पार गर्दै यति भव्य र सभ्य कार्यक्रमको लागि यत्रो ठुलो व्यवस्थापनसँग जुझ्दै यहाँसम्म ल्याइदिनको लागि सफल बनाउने हुने कार्यक्रम संयोजकज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु, किनकि कार्यक्रम हङकङको यति व्यस्त समयमा पनि यहाँले यत्रो ठुलो बेजोड कार्यक्रम प्रस्तुत गर्न गरिरह सक्नुभएको छ, 9औं श्रृङ्खलासम्म गरिसक्नु भएको छ। यो चान्चुने हुँदै होइन, धेरै यसमा चाहिँ एफोर्टहरू लाग्छ। तसर्थ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो श्रृङ्खला धेरै सयौँ श्रृङ्खला पार गरोस् भन्ने मेरो शुभकामना छ। सम्पूर्ण चेलीहरू उपस्थित हुनुभएको छ। चेलीहरू भनेको हामी लिम्बूहरूको चाहिँ माङ्गेना हो भन्छौँ है। र यो माङ्गेना चेलीहरूले आज लाउनु भएको यो साम्याङफुङ देखेर यो साम्याङफुङ चाहिँ एउटा हाम्रो पहिचानको प्रतीक हो, विद्रोहको प्रतीक हो भनेर भनिन्छ होइन। र यो विद्रोहको प्रतीकले मैले देखिरहेको छु आज चाहिँ विद्रोहको प्रतीकले केवल माटो बलिरहेको छ, अनि त्यो माटोले विद्रोह बलिरहेको छ, विद्रोहले राज्यको विभेदहरू बलिरहेको छ जस्तो देखिरहेको छु। त्यसैले गर्दाखेरि तपाईँहरूको यो लगाउनु भएको साम्याङफुङलाई धरतीमा मानव रहिन्जेलसम्म, आकाशमा चन्द्रमा रहिन्जेलसम्म तपाईँहरूको साम्याङफुङ तपाईँहरूको शिरबाट कहिल्यै पनि नफुस्कियोस्, सधैँ सधैँ यसरी नै जाजल्यमान भएर शिरमा सजिरहोस्। यहाँहरूलाई शुभकामना छ। त्यति मात्र होइन, यो शिरमा सजिरहेसम्म यो साम्याङफुङको यो श्रृङ्खला पनि लगातार चलिरहोस्, यहाँहरूलाई शुभकामना छ। सबै सङ्घ संस्थाहरूको तर्फबाट शुभकामना छ। हङकङमा हङकङ नेपाली महासङ्घको 33वटा संस्थाहरूको सदस्य संस्थाहरू हुनुहुन्छ, लगायत 200वटा जस्तो संस्थाहरू हुनुहुन्छ। यी सबैको प्रतिनिधिको रूपमा मैले आज यहाँहरूलाई शुभकामना दिन्छु। यहाँहरूको यो प्रयास, यो अदम्य साहसलाई लगन भन्दै यहाँहरूको यो कदम कहिले पनि पछाडि नहटोस्, कहिले पनि ब्रेक नलागोस्, सदैव अगाडि बढिरहोस्। यहाँहरूलाई शुभकामना छ। नुइछो सेवारो।
विशेष आज साम्याङफूङ साँझ 9 श्रृङ्खलालाई आयोजना गर्नुभएका आयोजक महोदय अनि आज यस कार्यक्रमलाई विशिष्ट आतिथ्य गर्नुभएका हङकङ नेपाली महासङ्घका अध्यक्ष नवीन स्वाङज्यू अनि यस कार्यक्रममा आज उपस्थित हुनुभएका याक्थुङ मुन्धुम प्रतिष्ठान हङकङका अध्यक्ष तथा किराँत याक्थुङ चुम्लुङ हङकङका सल्लाहकार अनि हाम्रो एकजना अभिभावककै हिसाबले पनि म उहाँलाई सधैँ सम्झिने गर्छु, हाम्रो भूपेन्द्र चेम्जोङ दाजु। अनि त्यस्तै गरेर अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, प्रतिनिधिज्यूहरू अनि आज यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका विशेष गरेर चेलीहरू र उहाँहरूलाई साथ दिनको लागि आउनुभएका कुलकुटुम्ब, ज्वाइँ चेला, साथीभाइहरू लगायत सम्पूर्णमा म किराँत याक्थुङ चुम्लुङ हङकङको तर्फबाट अनि आयोजकको तर्फबाट पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु र हार्दिक स्वागत पनि भन्न चाहन्छु। र विशेष गरेर आज यो हाम्रो कार्यक्रम भनौँ अथवा साम्याङफुङ समूहको जुन यो कार्यक्रम साम्याङफूङ साँझ 9 श्रृङ्खलालाई विश्वभरि एउटा प्रसारणको लागि जुन एउटा सहयोगको लागि पाल्नु भएको छ मिडियाकर्मी हाम्रो एनएसडिडी स्टुडियो अनि एसके नेपाल.कमका हाम्रा अम्बु गुरुङज्यू लगायत सम्पूर्ण जो जति आफ्नो फेसबुक लाइभबाट प्रसारण गरिरहनु भएको छ उहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। विशेष गरेर मैले अब धेरै भनिरहनु पर्दैन, हाम्रा अग्रज वक्ताहरूले सबै भनिरहनु भयो र एउटा साम्याङफूङ साँझ यो एउटा कसरी अगाडि बढ्दैछ र यसको उद्देश्य के हो र साम्याङफूङ साँझ अथवा साम्याङफुङ भनेको के हो त, यो केसँग जोडिन्छ भन्ने विषयमा हाम्रा अग्रज वक्ता अघि नै अब हाम्रो पहिचान नेत्री रामकुमारी दिदी र हाम्रो याक्थुङ आर्टिस्ट सोसाइटीका प्रतिनिधि भनौँ अथवा डाइरेक्टर हाम्रो युगल पोमुज्यूले भनिसक्नु भएको छ र मैले त्यो कुरालाई पुनः दोहोऱ्याउन चाहिनँ। र एउटा शुभकामनाको लागि हाम्रो हङकङ नेपाली महासङ्घका नवीन सुहाङज्यूले एकदमै दरिलो दर्बिलो यो एकदमै पेचिलो खालको एउटा शुभकामना दिएर गइसक्नु भएको छ। र म एउटा किराँत याक्थुङ चुम्लुङ हङकङको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यति मात्रै भन्न चाहेँ, जुन हाम्रो धर्म संस्कार संस्कृति र पहिरनलाई अनि त्यो सँगसँगै यो हाम्रो सिसेक्पा तौङनामको अवसरमा पारेर चेलीहरूको पनि एउटा पर्वको रूपमा चाहिँ जुन यो साम्याङफुङ साँझको जुन एउटा परिकल्पना गरेर आत्मैबाट चाहिँ उहाँहरू एकदम गर्विलो बनेर चाहिँ यो कार्यक्रमलाई पर्वको रूपमा अगाडि बढाउने एउटा उहाँहरूले चाहिँ अठोट लिनुभयो। यसको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद मात्र नभएर उहाँहरूलाई चुम्लुङको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट यो लाखौँ वर्षसम्म अथवा जबसम्म यो कार्यक्रम निरन्तर जान्छ तबसम्म मेरो तर्फबाट र म आबद्ध यो संस्था किराँत याक्थुङ चुम्लुङको तर्फबाट पनि यसलाई साथ हुनुपर्छ भन्ने म एकदम जोरदार म यो विचार राख्न चाहन्छु। विशेष गरेर अब यसको विषयमा होइन मैले भन्नुभन्दा पनि आज हाम्रा अग्रज हाम्रा सांस्कृतिकविद अथवा किराँत याक्थुङ चुम्लुङका सदस्य पनि हुनुहुन्छ र संस्कारविद तथा केलाङको जुन एउटा प्रतिनिधित्व पनि गरिरहनु भएको छ, हाम्रो येवा विजय कौन्दियाज्यू पनि आउनुभएको रहेछ, उहाँलाई पनि मैले सम्बोधन गर्न चाहेँ। उहाँहरू भनेको एउटा प्रत्यक्ष एउटा मुन्धुमविदहरू हुनुहुन्छ। हामीले कुनै बुक अथवा केही पढाउनु पर्दैन कि हामीलाई केही यस्तो हामीहरूको संस्कार संस्कृतिको मुन्धुमको बारेमा केही हामीलाई साह्रो गाह्रो पऱ्यो भने डाइरेक्ट उहाँहरूलाई पनि सोद्धाखेरि पनि यो एकदमै थाहा हुन सक्छ। त्यसले गर्दाखेरि म धेरै नबोलिकन प्रथम कुरो चाहिँ जुन यो साम्याङफुङ साँझ नभइकन यो साम्याङफुङ पर्वको रूपले आउने सन्नतिहरूले लाखौँ लाख वर्षसम्म निरन्तर यसलाई मनाइरहन पाऊँ र रमाइरहन पाऊँ भन्ने एउटा म विशेष शुभकामना दिँदै किराँत याक्थुङ चुम्लुङ हङकङको मेरो एउटा कार्यकालको पनि एउटा अन्त्यतिर पुग्दै गर्दाखेरि हामीले पनि यो सिसेक्पा तङनाम यही जुलाई 17 तारिक हामी किराँत याक्थुङ चुम्लुङ हिममा भव्यताको साथ मनाउने तयारी गरिरहेको छौँ। र मलाई जहाँसम्म लाग्छ हाम्रो जुन एउटा सूचना प्रवाहको लागि हाम्रो महासचिवज्यूले तपाईँहरूको हरेकको एउटा मोबाइलमा अथवा हात हातमा पुर्याइसक्नु भएको छ, सम्प्रेषण गरिसक्नु भएको छ। र त्यहाँ हामीले चुम्लुङले अहिलेसम्म हाम्रो जुन एउटा समुदायका नव प्रतिभाहरू अथवा विविध एउटा क्षेत्रमा योगदान पुर्याउने हाम्रा समुदायका व्यक्तित्वहरूलाई धेरै समय भइसकेको छ, हामीले उहाँहरूलाई एउटा प्रशंसा अथवा सम्मान गर्न भ्याएका छैनौँ। र त्यसै दिन पनि हामीले जुन एउटा उहाँहरूलाई प्रशंसा पत्र सहित एउटा सम्मान गर्ने पनि हामीले एउटा कार्यक्रम राखेका छौँ। त्यसको लागि पनि तपाईँहरू जति जो उपस्थित हुनुभएको छ अथवा सूचनाको कारणले गर्दाखेरि अलिकति टाढो हुनुहुन्थ्यो र यो कार्यक्रमबाट जुन जानकारी पाउनुभएको छ, तपाईँ हाम्रो सन्नति भनौँ अथवा सदस्यहरूमा त्यस्तो खालको प्रतिभावान व्यक्तित्वहरू, बालबालिकाहरू, नानीहरू छन् भने उहाँहरूको एउटा विविध जानकारी चुम्लुङलाई गराइदिनको लागि पनि मैले आग्रह गरेँ। र जुन चुम्लुङको एउटा 13औं अधिवेशन पश्चात 14औं अधिवेशनको एउटा सङ्घारमा हामी आउँदै गर्दा हामीले 14औं अधिवेशन पनि त्यो मिति पनि तोकिसकेका छौँ र त्यो सूचना पनि चाँडै नै प्रकाशन हुने मैले जानकारी गराएँ। र जानकारी स्वरूप मैले अब यही स्टेजबाट पनि भन्न चाहेँ, अब यो हाम्रो किराँत याक्थुङ चुम्लुङ हङकङको 14औं महाधिवेशन चाहिँ यमताई जुन कम्युनिटी हलमा हामी यही अगस्त 16 तारिक गर्दैछौँ। र जुन दिन तपाईँ हामीले एउटा स्वच्छ व्यक्तित्व ताकि त्यो व्यक्तिले चाहिँ एउटा चुम्लुङ अथवा हाम्रो हङकङमा रहेको सम्पूर्ण लिम्बू समुदायको एउटा सफल नेतृत्व गर्न सकोस्, त्यो शुभकामना सहित त्यो व्यक्तित्व चयनको लागि पनि तपाईँहरूलाई उपस्थितिको लागि मैले यहाँबाट जानकारी गराएँ भन्दै मैले विशेष आजको व्यक्तित्व तेह्रथुम अम्फा निवासी हाम्रो केयर सिंह लिम्बू ठेगुवा, उहाँ पनि आफ्नो प्रस्तुति लिएर दोस्रो पटक हङकङमा आउनुभएको छ। पहिलो पटक किराँत याक्थुङ चुम्लुङ हङकङको एउटा सांस्कृतिक कार्यक्रममा बालगायकको रूपमा प्रस्तुत गर्नुभएको थियो। तर आज सौभाग्यवश जुन एउटा साम्याङफुङ समूह साँझ 9मा उहाँको अहिले एकदम चर्चित उहाँको एउटा प्रस्तुति गानाहरू अब हामी हेर्नको लागि आतुर छौँ होला। त्यसको लागि मैले मेरो शुभकामना मन्तव्यलाई धेरै अगाडि नबढाइकन फेरि पनि साम्याङफूङ साँझ होइन, यो पर्व एकदम निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै विशेष यो ठाउँ उपलब्ध गराउनु हुने हाम्रो याक एण्ड यति परिवारलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गरे। सेवारो नगे।
बासेकी केसैमा जीवनै खसेकी झ्यालैमा मायालु बासेकी केसैमा।
पर्ने हुन्छ। र अब अर्को कुरो हङकङको चलन चल्ती अनुसार तपाईँ।